यहाँहरू सबैमा नमस्कार। मित्रहरू, विद्यालयको कुनै भवन मर्मत गर्नुपर्ने भयो वा नयाँ भवनको निर्माण गर्नुपर्ने आवश्यकता भयो भने अब इमिसबाटै माग गर्नुपर्ने नयाँ नियम आएको छ। तसर्थ आज म यस भिडियो मार्फत यहाँहरूलाई इमिसमा विद्यालयको भौतिक विवरण कसरी अद्यावधिक गर्ने र विद्यालयको भवन मर्मत गर्नुपर्ने वा नयाँ भवनको निर्माण गर्नुपर्ने आवश्यकता छ भने कहाँ कहाँ के के विवरणहरू भर्नुपर्छ भनेर सही तरिकाले देखाउनेछु। भिडियो अलि लामो हुनेछ तर धेरै उपयोगी हुनेछ, त्यसैले स्किप नगरी अन्त्यसम्म हेरिदिनुहोला।
मित्रहरू, इमिस लगइन भइसकेपछि विद्यालयको भौतिक विवरण अद्यावधिक गर्नको लागि हामीले ड्यासबोर्डको इन्फ्राज इन्भेन्टरी मतलब इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा क्लिक गरौँ। त्यसपछि देखिने अप्सन, पहिलो अप्सन स्कुल म्यापिङमा क्लिक गरौँ र हामीले यहाँ स्कुलको म्यापिङ गर्नुपर्ने हुन्छ। यहाँ भनेको यो म्यापमा यो भनेको हाम्रो विद्यालय हो भने यसको नर्थ डाइरेक्सनतिर कुन कुन गाउँहरू छ, विद्यालयमा रहेको उत्तरमा रहेको गाउँटोल बस्तीको घरधुरी सङ्ख्या कति छ, विद्यालयदेखि उक्त गाउँको दूरी अन्दाजी मिटरमा कति मिटरमा छ, उक्त गाउँमा बसोबास गर्ने मुख्य जाति कुन जाति हो, उक्त गाउँमा विद्यालय जाने उमेर समूहका बालबालिकाहरूको सङ्ख्या अन्दाजी यहाँ कति छ, उक्त गाउँबाट विद्यालय आउने विद्यार्थी सङ्ख्या कति, यस्ता विवरणहरू हामीले यहाँ भर्नुपर्ने हुन्छ। उक्त गाउँमा विद्यालयको पहुँचबाट बाहिर रहेका बालबालिकाको सङ्ख्या, उक्त गाउँबाट विद्यालय आउने बाटोको अवस्था, कस्तो खालको बाटो छ, यहाँ बाटोको प्रकारहरू छान्नुपर्ने हुन्छ। र गाउँबाट विद्यालय आउँदा टोलमा नदी खोला खहरे छ छैन, छ भने यस, छैन भने क्लिक गर्नुपर्ने हुन्छ। विद्यालयदेखि उत्तरमा रहेको अर्को विद्यालयको नाम र दूरी, उत्तरमा कुनै नाम छ भने यहाँ हामीले नाम लेख्नुपर्छ, कति मिटरमा छ, हामीले जस्तो यहाँ 200 मिटरमा छ भने 200 मिटर लेखेर हामीले यहाँ यसरी सेभ गर्नुपर्ने हुन्छ। र अब यस्तै खालको विवरणहरू पश्चिमतिर वेस्ट डिरेक्सनमा पनि क्लिक गऱ्यौँ भने हामीले भेट्छौँ, यहाँ पनि विवरण भरेर सेभ गर्ने। त्यस पछाडि हामीले साउथतिर पनि यस्तै विवरण भर्ने र सेभ गर्ने र त्यसै गरी पूर्वतिर इस्ट डाइरेक्सनमा पनि क्लिक गरेर हामीले त्यस्तै विवरणहरू भरेर हामीले यहाँ सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरको यो स्कुल म्यापिङ भन्ने अप्सन हामीले कम्प्लिट अपडेट गरिसक्छौँ। अब त्यस पछाडि यहाँ जेनरल इन्फर्मेसन छ। अब जेनरल इन्फर्मेसनमा हामीले सरसर्ती हेरौँ, हामीले पहिले नै डिटेलहरू लगाइसकेको छ भने हामीले केही पनि गर्नु परेन। हेरौँ, सत्यपान गरौँ, एडिटमा क्लिक गरौँ, हाम्रो स्कुलको नाम ठिकै छ, डिस्ट्रिक्ट यसरी ठिकै छ, सबै ठिकै छ भने यसरी केही पनि नगरौँ र केही फरक छ भने हामी त्यसलाई अद्यावधिक गरौँ। GPS coordinate of the site भनेकोमा ल्याटिट्युड र लङ्गिट्युड लगाउँ। यो इलिभेसन भनेकोमा चाहिँ समुद्री सतहदेखि कति उचाइमा चाहिँ विद्यालय अवस्थित छ भन्ने कुरा हो। अब त्यस्तै यहाँ यो युटिलिटिज एन्ड फेसिलिटिज भनेको चाहिँ सार्वजनिक सेवा सुविधाहरू कस्तो छ, जस्तो इलेक्ट्रिसिटी छ छैन, छ भने यस, छैन भने नो। रेगुलर वाटर सप्लाई, नियमित पानीको आपूर्ति कस्तो छ, छ भने यस, छैन भने नो। इन्टरनेटको सुविधा कस्तो छ, छ भने यस, छैन भने नो। स्कुलको कार्यालयको आफ्नै टेलिफोन छ छैन, अब यसमा चाहिँ अब हुन पनि सक्ला नहुन पनि सक्ला, छ भने यस, छैन भने नोमा क्लिक गरौँ। इलेक्ट्रिकल सप्लाई सोर्स, विद्युतको आपूर्तिको माध्यम चाहिँ के हो त, यहाँ के हो हामीले त्यो छान्नुपर्ने हुन्छ। रेगुलर वाटर सप्लाई सोर्स, नियमित पानीको आपूर्ति के हो त भन्दाखेरि अब के छ यहाँ क्लिक गरेर प्रकारहरू हामी छान्न सक्छौँ। रेगुलर इन्टरनेट सोर्स, नियमित इन्टरनेटको माध्यम चाहिँ के हो त, कुन हो त भन्दाखेरि फाइबर केबल नेटवर्क हो। यहाँ यसो गरियो। अब अरू अरू पनि लेख्न सकिन्छ, तपाईँहरूकोमा कुन प्रकारको छ त्यही प्रकारको चाहिँ यहाँ हजुरहरूले छान्नुपर्ने हुन्छ। अब त्यस्तै स्टोरेज सिस्टम भनेको यहाँ चाहिँ अब ढल निकासको व्यवस्थापन चाहिँ कस्तो छ त्यो छान्नुपर्ने हुन्छ। अब यहाँ अप्सनहरू छ, हजुरहरूले यहाँबाट सही अप्सनमा क्लिक गरेर छान्नुपर्ने हुन्छ। सोइल इन्भेस्टिगेसन डिटेल भनेको चाहिँ माटो परीक्षणको विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ अब भनेको छ ह्याज सोइल इन्भेस्टिगेसन डन, माटोको परीक्षण गरिएको छ, छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। यो चाहिँ अब विशेष प्राविधिकहरूले नै ल्याबमा गएर परीक्षण गरेको रिपोर्ट छ भने मात्र यस, छैन भने नो गर्नु पर्यो। जियोलोजी अफ द साइट भनेको चाहिँ अब त्यो जमिनको चाहिँ संरचना कस्तो खालको छ त्यसको अध्ययन छ छैन होइन, त्यो लेख्ने हो। अब ल्यान्ड टाइप चाहिँ जमिनको प्रकार चाहिँ कस्तो खालको, स्लोप छ कि फ्ल्याट छ, यहाँबाट छान्नुपर्ने हुन्छ। अब स्लोप छ भने चाहिँ कति पर्सेन्टले त्यो भिरालो छ त्यो पर्सेन्टेज हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ मार्जिनल ल्यान्ड भनेको चाहिँ कमजोर क्षमता भएको जमिन, जस्तो उत्पादन नहुने खालको जमिनलाई चाहिँ मार्जिनल ल्यान्ड भनिएको। अब त्यस्तो खालको जमिन उत्पादनै नहुने, एकदमै केही पनि नहुने, त्यहाँ पानीको पनि व्यवस्था नआउने, कुलो सिँचाइहरूको पनि व्यवस्था नआउने, त्यस्तो छ भने मार्जिनल ल्यान्ड भयो हो भन्नु पर्यो। त्यस्तो खालको होइन, सबै सुविधा सम्पन्न अथवा उत्पादन क्षमता राख्ने खालको जमिन हो भने नो गर्ने। अब यहाँ मोर डिटेलमा के विवरण छ भने ल्यान्ड ओनरसिप सर्टिफिकेट, विद्यालयको जमिनको सर्टिफिकेट प्रमाणपत्र छ छैन, छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। ल्यान्ड ओनरसिप टाइप कस्तो खालको जग्गा हो त यहाँबाट छान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले स्क्वायर किलोमिटरमा चाहिँ वर्ग किलोमिटरमा चाहिँ हामीले ल्यान्डको क्षेत्रफल लेख्नुपर्ने हुन्छ, जमिनको क्षेत्रफल। त्यस्तै यहाँ कहीँ एक ठाउँमा यहाँहरूले लाउनु भयो भने, जस्तो बिघामा यहाँ आफै लाउनु भयो भने यताको आफै आइहाल्छ। एक लगाउने बित्तिकै फेरि आउँछ। अल वेदर रोड भनेको छ, सबै मौसममा चाहिँ सञ्चालन हुने रोड छ भनेको ठाउँमा अब त्यस्तो खालको रोड छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। Site orientation WRD main entrance भनेको छ। अब यो भनेको चाहिँ मुख्य प्रवेशद्वार चाहिँ कतातिर छ भन्ने कुरा हो। अब यहाँ भेहिकल एक्सेसिबिलिटी भनेको छ। अब त्यहाँ चाहिँ गाडीहरू चाहिँ पुग्छ पुग्दैन त्यो ठाउँमा भन्ने कुरा हो। पुग्छ भने यस गर्नु पर्यो, पुग्दैन भने नो गर्नु पर्यो। टाइप अफ रोड भनेको छ, रोड कस्तो खालको छ बाटो भन्दाखेरि छान्नुपर्ने हुन्छ। रोड विड्थ कति छ भन्दाखेरि यहाँ चाहिँ अब फिटमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ लगभग लगभग अब कति फिट छ त्यति फिट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब यति लेखिसकेर हामीले यहाँ अपडेट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हामीले भौतिक विवरणको इन्फ्रास्ट्रक्चर इन्भेन्टरीको जेनरल इन्फर्मेसन भरिसक्यो। अब यसपछि हामीले अर्को भर्नुपर्ने मुख्य कुरो भनेको फिजिकल फेसिलिटिज।
यदि यहाँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँहरूले यसरी लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भएको खण्डमा म सधैँ मेरो तर्फबाट यहाँहरूलाई बेस्ट दिने प्रयत्न गर्नेछु।
अब यो फिजिकल फेसिलिटिजमा चाहिँ यहाँहरूले स्क्रल डाउन गरेर हेर्नुहोस्। अगाडि नै यसरी विवरणहरू, भौतिक विवरणहरू विद्यालयको भवनको बारेमा इन्ट्री गरिसकेका छौँ भने हामीले त्यो यसो हेरेर त्यो सत्यापनसम्म गरौँ। त्यहाँ केही मिलेको छैन भने हामीले मिलाउनको लागि एक्सनको एडिट भन्ने अप्सनमा क्लिक गरेर हामीले यहाँ एडिट गर्न सक्छौँ। अहिले मैले त्यहाँ एडिट गरेको ब्लक नम्बर 1 हो, यस्तो खालको पिक्चर छ। यसरी केही सच्याउनु पर्ने भए हामीले यहाँबाट सच्याउन सक्छौँ। यदि हामीले इन्ट्री गरिएकै छैन अथवा यहाँ जम्मा 7वटा ब्लक छन्, अरू नै ब्लक अझै पनि एउटा ब्लक इन्ट्री गर्न बाँकी छ भने हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले कहिले पनि इन्ट्री गरेका छैनौँ, हामीले भवनहरू लगाएका छैनौँ भने ब्लक नम्बर 1बाट सुरु गर्नुपर्ने हुन्छ। तर यहाँ ब्लक नम्बर 7 सम्म इन्ट्री भइसकेकोले मैले यहाँ ब्लक नम्बर 8 लेखेँ। अब यसमा कतिवटा तला छ त्यो तलाको सङ्ख्या लेख्नुपर्ने हुन्छ। मैले 1 लेखेँ। ब्लकको नाम, त्यो ब्लकको नाम के हो हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ब्लकको नाम हुनसक्छ क्लासरुम, पढाइ हुने कोठा हुनसक्छ, ल्याब हुनसक्छ, लाइब्रेरी हुनसक्छ, मिटिङ हल हुनसक्छ, टोयलेट हुनसक्छ, के हो त्यो हामीले लेख्नुपर्ने हुन्छ। जस्तो मैले टोयलेट भनेर लेखेँ। अब ओभरअल कन्डिसन कस्तो छ यहाँबाट हामीले छान्नुपर्ने हुन्छ। र हाम्रो त्यो ब्लकको अवस्था के छ वास्तविक त्यो हामीले छान्नुपर्ने हुन्छ। मित्रहरू, यो ओभरअल कन्डिसनमा धेरै ध्यान दिएर भर्नुपर्ने हुन्छ। यदि त्यो ब्लक चाहिँ पूर्ण रूपमा क्षति छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने छ, नयाँ बनाउनु पर्ने छ अथवा मर्मत गर्नुपर्ने छ भने यहाँबाट हामीले मर्मत गर्नुपर्ने छ भनेर नै छान्नुपर्छ। मध्यम खालको छ र हामीले यहाँ चाहिँ सबै ब्लकहरू चाहिँ राम्रै राम्रो छ भनेर गऱ्यौँ, भरे फेसिलिटिज रिक्वायरमेन्ट भर्दा चाहिँ हामीले मर्मत गर्नुपर्ने छ भन्यो भने त्यतिखेर त्यो त्यहाँ र यहाँ भेट्दैन। राम्ररी हेरेर मात्रै हामीले वास्तविक जे छ त्यो विवरणहरू भर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। जस्तो अब यो ब्लकमा यो टोयलेटको लागि बनाइएको हो भने नम्बर अफ क्लासरुम भनेको चाहिँ ठ्याक्कै पढाइ हुने कक्षा कोठाहरूको सङ्ख्या लेख्नुपर्ने हुन्छ। यहाँ छैन, त्यो भएर मैले लेखिनँ। अन्य कोठाहरू चाहिँ कति छ भन्दा 4वटा कोठाहरू छ। कन्स्ट्रक्टेड बिएस चाहिँ कहिले हो त, कहिले बनिएको हो भन्दा 2082 सालमा बनिएको। कस्तो प्रकृतिको बनियो त होइन, आरसिसी बनियो कि अरू अरू प्रकृतिको बनियो, यहाँ छान्नुपर्ने हुन्छ। यो लिस्टमा नपरेको अन्य प्रकृतिको हो भने अदर्स छान्नुपर्ने हुन्छ। अदर्स छान्दाखेरि हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हाम्रो रुफ टाइप कस्तो खालको छ छानोको होइन, हामीले अदर्स छान्यो भने यहाँ लेख्नुपर्ने हुन्छ, नभए लेख्नु परेन। ड्यामेज ग्रेड कस्तो छ यहाँ हामीले छानेर लेख्नुपर्ने हुन्छ। त्यस्तै रिसोर्स टाइप, यो स्रोतको प्रकार चाहिँ कस्तो छ त, इन्फ्रास्ट्रक्चरको प्रकार चाहिँ कस्तो खालको हो भन्दा विवरणहरू छ, त्यहाँबाट हामीले छान्नुपर्ने हुन्छ। फन्डिङ सोर्स, यो फन्डिङ चाहिँ कहाँबाट आएको, कोष चाहिँ कहाँबाट आएको छ, पैसा चाहिँ कहाँबाट आएको, त्यो हामीले यहाँ छान्नुपर्ने हुन्छ। अब यो इन्टरभेन्सन टाइप भनेको चाहिँ हामीले कस्तो खालको काम गर्ने हो, गरिने कामको मुख्य विवरण चाहिँ प्रकार चाहिँ के हो त, नयाँ बनाएको हो कि रिट्रोफिटिङ गरेको हो कि रिहेबिलिटेसन गरेको के हो, हामीले त्यो लेख्नुपर्ने हुन्छ। अब यो डिजाइन एप्रुभ भएको, स्वीकृत भएको होइन हो भने यस गर्नु पर्यो, होइन भने नो गर्नु पर्यो। कम्प्लिसन सर्टिफिकेट, सम्पन्नताको प्रमाणपत्र छ कि छैन, छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। कम्प्लिसन डेट कहिले सम्पन्न भएको त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै अब केही रिमार्क्स लेख्नुपर्ने छ भने रिमार्क्स लेख्नुपर्ने हुन्छ। अब इन्भेस्टमेन्ट अमाउन्ट भनेको छ, यो अब बजेट कति हो भन्न खोज्या हो, बजेट अब लेख्नुपर्ने हुन्छ। अब त्यस्तै त्यहाँ बोइजको लागि टोयलेट कति, गर्ल्सको लागि टोयलेट कति त्यो लेख्नुपर्ने हुन्छ। मैले यहाँ यसरी नम्बर अफ युरिनलको लागि कतिवटा छ त्यो मैले यहाँ यसरी लेखिदिएँ। त्यो वास्तविक जे छ त्यही लेखिसकेपछि अल टोयलेट फङ्सनल, सबै टोयलेटहरूले काम गरिरहेको छ त भन्ने ठाउँमा छ भने यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो र यसरी हामीले सेभ गर्नुपर्ने हुन्छ। र अझै हाम्रो अरू पनि ब्लक छन् भने क्रमैसँग पहिले यसरी ब्लकको नामहरूलाई हामीले इन्ट्री गर्दै जानुपर्छ र सबै ब्लकहरू हामीले इन्ट्री गरिसकेपछि अनि मात्र यहाँ एक्सनमा गएर रुममा क्लिक गरेर त्यो रुमहरू के के प्रयोजनको लागि हो यो सब युटिलाइजेसन छान्नुपर्ने हुन्छ। हामीले यहाँ विवरणहरू लेख्नुपर्ने हुन्छ। त्यो एउटै भवनमा पनि कोठाको लम्बाइ र चौडाइ फरक फरक छन् भने जे छ त्यही लेख्नुपर्ने हुन्छ मिटरमा। यति लेखिसकेपछि हामीले अरू केही रिमार्क्स लेख्नुपर्ने छ भने रिमार्क्स लेख्ने र त्यस पछाडि हामीले सेभ गर्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण ब्लकहरूको एक्सनमा क्लिक गरेर रुम्समा क्लिक गरेर हामीले ती रुमहरूको सब युटिलाइजेसन भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले विद्यालयको भवनहरूको विवरण भरिसक्यौँ। अब फेसिलिटिज रिक्वायरमेन्टमा क्लिक गरेर यदि विद्यालयहरूलाई कुनै बिल्डिङ मर्मत गर्नुपर्ने छ, कुनै कोठा मर्मत गर्नुपर्ने छ वा नयाँ भवन निर्माण गर्नुपर्ने छ भने यो फेसिलिटिज रिक्वायरमेन्टमा गएर सही तरिकाले डेटा अपडेट गर्नुपर्ने हुन्छ। जम्मा यो विद्यालय भौतिक पूर्वाधार सर्वेक्षण फारममा 18वटा विवरणहरूलाई आधार मानेर यो फर्म तयार गरिएको छ है। अब जस्तो कक्षा कोठाहरू जम्मा कति छ त्यो लेख्नुपर्ने हुन्छ है, त्यहाँ 10 लेखियो। अब यो 10वटा कक्षा कोठा मध्ये मर्मत सम्भार गर्नुपर्ने भए विवरण सङ्ख्या यदि यहाँ छ भने लेख्नु पर्यो, छैन भने अघि हामीले फिजिकल फेसिलिटिजमा भवनहरू लेख्दा त्यो भवनको रुमहरूको बारेमा लेख्दा चाहिँ सबै राम्रै राम्रो छ भन्यो भने यहाँ हामीले मर्मत सम्भार गर्नुपर्ने भए विवरण सङ्ख्यामा यहाँ हामीले सङ्ख्या लेखेर केही काम हुँदैन। त्यहाँ वास्तविक मर्मत गर्नुपर्ने छ भने फिजिकल फेसिलिटिजमै गएर कुन चाहिँ ब्लकको कतिवटा कोठा चाहिँ हामीले मर्मत गर्नुपर्ने छ त्यो फिजिकल फेसिलिटिजमा पनि त्यसको ड्यामेज ग्रेड चाहिँ सही ढङ्गले छान्नुपर्ने हुन्छ। यहाँ इनकेस यहाँ 10वटा मध्ये दुईटा चाहिँ अथवा एउटा कोठा चाहिँ मर्मत गर्नुपर्ने थियो, हामीले एक लेख्यौँ र यो मर्मत गरिसकेपछि पनि पर्याप्त छ छैन भने हो, छ भने छ लेख्नु पर्यो। अहिलेको अवस्था भनेको 10वटा कक्षा कोठाहरू छन्, त्यो 10वटा मध्ये एउटा मर्मत गरिसकेपछि पनि हामीलाई पर्याप्त छैन भने नोमा क्लिक गर्ने। यहाँ क्लिक गरेपछि अब यता विवरणहरू लेख्ने ठाउँ खुल्छ। नयाँ निर्माण गर्नुपर्ने भए विवरण सङ्ख्या, यहाँ हामीले सङ्ख्या लेख्नुपर्ने हुन्छ। कतिवटा चाहिँ कक्षा कोठा चाहिँ हामीले बनाउनु पर्छ, जस्तो दुईटा निर्माण गर्नु पर्ने भए कारण उल्लेख गर्नुहोस्। किन भन्दा हामीले यहाँ एन्ट्रेन्सको सेक्सन ब्रेक गर्नुपर्ने भएकोले, विद्यार्थी सङ्ख्या बढी भएकोले कक्षा कोठाको आवश्यकता भएको भनेर हामीले लेख्न सक्छौँ। तर हामीले यहाँ मर्मत गर्नुपर्ने पनि छैन, हामीलाई पर्याप्त छ भने हामीले यसरी यहाँ लेख्नुपर्ने हुन्छ। पुस्तकालय कतिवटा छ हामीले यहाँ पुस्तकालय लेख्नुपर्ने हुन्छ। मर्मत गर्नुपर्ने छ भने यहाँ लेख्नु पर्यो, छैन भने नलेख्ने। र यसरी पर्याप्त छ छैन, अझै एउटा छ हामीलाई अझै पर्याप्त छैन, पुस्तकालयको लागि अझै चाहिन्छ भने नो गर्ने, नो गरेर अनि यता लेख्नुपर्ने हुन्छ। तर पर्याप्त छ भने यस गर्दा हुन्छ। प्रयोगशालाको कतिवटा छ, प्रयोगशालाको विवरण पनि भर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले यी सम्पूर्ण 18वटै विवरणहरूको बारेमा हामीले यसरी भर्नुपर्ने हुन्छ। र कुनै पनि विवरणहरूलाई हामीले हाम्रो विद्यालयमा छैन, आवश्यक छ भने जस्तो पर्खाल वा घेराबेरा, पर्खाल वा घेराबेराको अवस्था अहिले कस्तो छ, छैन, मर्मत सम्भार गर्नुपर्ने छैन, पर्याप्त छैन। यहाँ भइसकेपछि हामीले घेराबेरा 1 लगाउन सक्छौँ। यति लगाएर यहाँ हामीले के गर्ने, हालसम्म विद्यालय हाता घेराबेरा नभएकोले भनेर हामीले कारणहरू लेख्न सक्छौँ। अरू अरू के के हामीलाई आवश्यक छ हामीले यहाँ नोमा क्लिक गरेर यहाँ कतिवटा सङ्ख्या आवश्यक हो त्यो गरेर हामीले रिमार्क्समा कारणसहित हामीले लेखेर हामीले अन्तिममा सेभ गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले हाम्रो रिक्वायरमेन्टहरू के के छ, विद्यालयलाई के के चाहिँ सुविधाहरू आवश्यकता छ त्यो सम्बन्धी विवरणहरू हामी यसरी इमिसमा अद्यावधिक गर्न सक्छौँ।